सुन्यौँ भने उसको आधा आधी उपचार त्यहीँ हुने रहेछ क्या। तर हामीले समाज कस्तो पाइरहेका छौँ, परिवार कस्तो पाइरहेको छौँ, मेरो बाबुले मेरो छोराले आएर राम्रो कुरा मलाई भन्नुपर्छ ताकि म पनि गर्व गरौँ, मेरो छोरो पो हो त। नराम्रो कुरा भन्ने होइन, आफ्नो तरिकाले डिल गर। यहाँ आएर तिमीले हिजो पनि नराम्रो सुनाउने, आज पनि नराम्रो सुनाउने, यो त मजा आएन, तिमी आफै डिल गर भनेपछि अब उसले नराम्रो अनुभूतिहरू त्यो परिवारको सेटिङमा सेयर गर्न पाएन भने कहीँ न कहीँ त जान्छ, कहीँ न कहीँ त सेयर गर्छ। र त्यो सेयर गर्ने स्पेस कहाँ हुन्छ? त्यो एउटा यस्तो सर्कल हुन्छ, जमात हुन्छ, जहाँनिर सबैले आएर सबैतिरको फ्रस्ट्रेसन त्यहाँ निकाल्दा उनीहरूले एक्सेप्ट फिल गर्छन् कि त्यहाँ दोषारोपण हुँदैन, एकअर्कालाई गाली गरिँदैन। उनीहरूलाई के लाग्छ, ए त्यो अनसेफ स्पेस, मेरो मनमा गाह्रो भएको चिज निकाल्दा गाली खाने स्पेस, त्यो घर समुदाय, यो कस्तो मजाले स्वीकार दिने स्पेस, यो पो ठिक छ त मेरो लागि त। अब मलाई के लाग्छ त, आमा बुवाको स्पेसभन्दा साथीभाइको स्पेस प्यारो लाग्न थाल्छ। उनीहरूले भनेको कुरा नकार्न सकिँदैन। बिस्तारै बिस्तारै के हुन्छ, हामी त हो नि यार जीवन हो कि नै भन्दा अँ यार हो यार, अब सो भनेपछि अब त्यहीँनिर कम्पेनियन फिल हुन थाल्छ। सो त्यसैले गर्दा परिवारको भूमिका चाहिँ तिम्रो मनमा के नराम्रो लागिरहेको छ, तिमीलाई के के कुराको हताश छ, हुनसक्छ भनेर सुन्ने मात्र गऱ्यौँ र त्यो अभिभावकको अगाडि त्यो बालबालिकाले, किशोर किशोरीले, छोराछोरीले हेर्नु न मलाई त साँच्चीकै यो गाह्रो छ भनेर साँच्चीकै रुन पाउन्, मनका कुराहरू गर्न पाउन्, त्यो भयो भने बल्ल ट्रस्ट हुने रहेछ कि। अनि त्यो गर्दाखेरि जजमेन्ट नगरिदिनु होला अभिभावकले, नराम्रो हुन पाउँदैन प्लिज। हाम्रोमा कस्तो चलन छ भने बाबा मलाई त हेर्नु कस्तो नराम्रो नराम्रो सोच आउँछ, साथीले सानो कुरा भन्दा पनि नराम्रो लाग्छ, इमोसनल्ली गाह्रो भएको क्या। अब हेर्नु है कसरी इमोसनबाट एडिक्सनमा जान्छ भनेर मलाई कस्तो गाह्रो भएको छ भन्दा सोच्ने होइन, नसोच त्यस्तो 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 सोच्ने होइन, तिमी धेरै अलि ओभर थिङ्कर भएको छौ, बी अ म्यान, सेन्सिटिभ हुने होइन भन्दै बेला के लाग्छ त, ए म त त्यस्तो इमोसनल्ली भल्नरेबल हुन नपाउने रहेछु, मैले इमोसनली जे अनुभूति गरेँ नि त्यो व्यक्त गर्दा त गलत बनियो मलाई, तिमी त अर्कै हुनपर्छ बनियो। अब म त डिलेमा हुन्छु क्या, खास त मलाई सहयोग चाहिएको छ नि, तर मैले के पाएँ, बोझ पाएँ कि do this, do this, do this, you should have, you must have, you have to do पाएँ नि त मैले। अब मलाई के लाग्छ भन्दा मिसअन्डरस्टुड फिल हुन्छ अरे क्या, ए बुझ्नु भएन आफूलाई कस्तो गाह्रो भएको छ अनि नसोच रे, नसोच भनेर सोचाइ कम हुने हो र मलाई रहरले सोचे हो र मलाई नराम्रो लाग्छ त, साथीले एउटा कुरा पिच्छ भन्दा 4 दिनसम्म टाउको दुख्छ त के गरौँ त म, अब त मिसअन्डरस्ट्यान्डिङ भयो क्या, कनेक्सन भएन। सो त्यसैले गर्दा प्यारेन्टलाई हामी जहिले पनि के भन्छौँ भने तपाईँहरूले करेक्सन बहुत खोज्नुभयो तर कनेक्सन मिस गर्नुभयो क्या। सो कनेक्सन बिफोर करेक्सन, पहिला कनेक्ट हौँ, हजुरलाई सुनौँ, बुझौँ, मैले भनेको कुराहरू यस्तो गर्ने त भनेर हामी सहमतिमा आउँ, कनेक्ट भौँ, अनि त्यहाँनिर हामी केही कुरामा चाहिँ एउटा कमन लाइनमा आएपछि बल्ल करेक्सनको कुरा आउला। फेरि पनि म भन्छु सुरुवात त समयबाटै हुन्छ, समय र संवाद नै हो क्या, समय छुट्याउँ, संवाद गरौँ।